हामी चाहिँ अख्तियारसम्म पुग्छौँ। हाम्रो खुल्ला कुरा छ। यसपालि चाहिँ नि तपाईँको स्वकीय पत्र र अन्य पत्रहरू जति चाहिँ कानुन विपरीत भएको कामहरू छन्, हामी चाहिँ कानुनी उपचार पनि गर्छौँ। हाम्रो एक टोली चाहिँ भोलि चाहिँ पुग्छ। नगरपालिकाले मेयरले आयोजना गर्ने कुनै पनि कार्यक्रममा हाम्रो सहयोग
कहिलेसम्म त्यसो?
जबसम्म हाम्रो माग पुरा हुन्छ।
कार्यपालिका बोलाउनु भयो।
आदरणीय पत्रकार मित्रहरू,
दाजु अलिक ठुलो भोलममा।
हामीले एउटा विज्ञप्ति नगर कार्यपालिका सदस्यको तर्फबाट विज्ञप्ति चाहिँ तयार गरेका छौँ। के भएको त्यो विज्ञप्तिलाई म यहाँ महानगरपालिका पूर्वका नगरहरूमध्ये आफ्नै विशिष्टता बोकेको अग्रणी नगरको रूपमा स्थापित छ। तर पछिल्लो समय धरान उपमहानगरपालिकाका नगर प्रमुख हर्क राईका कारण धरानको प्रतिष्ठामा आँच आएको छ। नगर प्रमुख राईले आफ्नो पदीय मर्यादा विपरीत कहिले आफ्नो फेक आइडी बनाएर सामाजिक सञ्जालमा जातीय भावना भड्काउने, दलित समुदायलाई होच्याउने, गुइठे झोले जस्ता अमर्यादित शब्दहरू प्रयोग गर्ने, कहिले कार्यपालिका सदस्यलाई बैठक छाडेर बाहिर जा भन्ने जस्ता अशोभनीय व्यवहार गरेर समग्र नगरवासीको मानवर्धन हुने कार्य गर्दै आएका छन्। उनको यस्ता हरकतहरूले निरन्तरता पाइरहेकै अवस्थामा मिति 2079 11 29 गते स्वकीय सचिवको योग्यता समेत नपुगेका निजका सचिवालयका निजी कर्मचारी सुदर्शन लिम्बूले धरान उपमहानगरपालिकाको कार्यालयको लेटर प्याडमा स्वकीय सचिव पद उल्लेख गर्दै वडा अध्यक्षहरूलाई अवमूल्यन हुने गरी निर्देशन गर्ने कार्य गरेका छन्। उक्त घटनाप्रति कार्यपालिका बैठकमा वडा अध्यक्षहरूले नगर प्रमुख राईको ध्यानाकर्षण गराउँदा नगर प्रमुख हर्कराज राई स्वयंले मैले हराएको भन्दै जिम्मा लिए, तर सो गैरजिम्मेवार कार्यको विषयमा आवश्यक कारवाही गरी आगामी दिनहरूमा यस्तो घटना हुन नदिने प्रतिबद्धता व्यक्त गर्नुको सट्टा छलफल नै नगरी आफै बैठक स्थगित गरे। उनको गैरजिम्मेवारीपन यतिमा नै रोकिएन। आफैले बैठक स्थगित गर्ने अनि उल्टै वडा अध्यक्षहरूलाई बैठक भाँडेको आरोप लगाई धरान 10 का वडाध्यक्ष विवेक राईलाई स्पष्टीकरण माग्ने कार्यले सम्पूर्ण जननिर्वाचित वडाध्यक्ष र कार्यपालिका सदस्यहरूको मानमर्दन भएको छ। विगतमा धरान उपमहानगरपालिका क्षेत्रमा आम सहकार्य, एकता र सहमतिका आधारमा सामूहिक भावना लिएर यस क्षेत्रको विकास निर्माण लगायत आम नागरिकहरूको चासो र अपेक्षाको सम्बोधन गर्ने कार्य हुँदै आएकोमा हाल ठिक विपरीत मनोमानी स्वेच्छाचारी ढङ्गले एकल निर्णयका आधारमा अगाडि बढ्न खोजेको देखिन्छ। उनले सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूलाई खानेपानी तथा बिजुलीबाट वञ्चित हुने गरी सिफारिस रोक्ने कार्य त गरेका छन् नै, सङ्घ तथा प्रदेश मार्फत धरानको विकासका लागि योजना माग गर्न निर्णय नियमअनुसार उपमहानगरपालिकाको कार्यालयको सिफारिस माग गर्दा उल्टै सेवाग्राही धरान 11 का सन्तोष लिम्बूलाई प्रहरी लगाई कार्यालय परिसरबाट नै गिरफ्तार गराउने घटनाले धरान उपमहानगरपालिकाको जनप्रतिनिधिमूलक संस्था हो कि जङ्गबहादुरको अड्डा हो भन्ने दुविधा सिर्जना गरेको छ। तसर्थ हामी सम्पूर्ण कार्यपालिका सदस्यहरू तपसिल बमोजिमका मागहरू जोरदार रूपमा राख्न चाहन्छौँ। मागहरू: 1 नम्बर, कुनै मुनासिब कारण बिना झुटो आरोप लगाई तथा ऐन विपरीत वडा अध्यक्षलाई मागेको स्पष्टीकरण उप नगर प्रमुख हर्कराज राईले आत्मआलोचना गरी सार्वजनिक रूपमा माफी माग्नुपर्ने। 2, अयोग्य स्वकीय सचिव मार्फत वडा अध्यक्षलाई निषेधात्मक पत्राचार गर्न लगाई आफ्नो पदको दुरुपयोग गरेकोमा आत्मआलोचना सहित भुल सुधार गर्नुपर्ने तथा लेटरप्याड र आफ्नो पद र अधिकारको दुरुपयोग गर्ने स्वकीय सचिव सुदर्शन लिम्बूलाई कारवाही गर्नुपर्ने। 3, नगर प्रमुखले स्थगित गरेको कार्यपालिका बैठक तुरुन्तै बोलाउनु पर्ने। 4, सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूको खानेपानी तथा बिजुली प्रयोग गर्न पाउने अधिकारलाई सुनिश्चित गर्न वडा अध्यक्षहरूले नियमअनुसार प्रयोग गर्दै आएको सिफारिस गर्ने अधिकार कार्यान्वयन हुनुपर्ने। 5, सङ्घ तथा प्रदेशबाट आउने योजनाको सिफारिस रोक्का गरी धरानको विकासमा अवरोध सिर्जना गरेको हुँदा तुरन्त सङ्घ तथा प्रदेशसँग योजना मागको सिफारिस गर्नुपर्ने। माथि उल्लेखित मागहरू 24 घण्टाभित्र पुरा नभए चरणबद्ध रूपमा सशक्त आन्दोलन गर्न बाध्य हुने समेत सचेत गराउँदै सहमति, सहकार्य, एकता र सद्भाव विपरीत नगर प्रमुखको सामन्ती स्वेच्छाचारी कार्यशैली तथा निषेधको राजनीति बन्द गर्न हाम्रो माथि उल्लेखित माग र आन्दोलनमा एकबद्धता साथ सहयोग गर्न सम्पूर्ण न्यायप्रेमी नगरवासी, नागरिक समाज, राजनीतिक दल, पत्रकार र बुद्धिजीवी वर्गमा हामी हार्दिक अपिल गर्दछौँ। हामी 28 जना कार्यपालिकाहरूको नाम र चाहिँ हस्ताक्षर छ। म तपाईँहरूलाई यो विज्ञप्ति पनि राखेँ। यसमा केही प्रमाणहरू पनि छ हामीसँग। चाहिँ नि स्वकीय सचिव भनिएको छ, उहाँ स्वकीय सचिव होइन, स्वकीय सचिव रसिक थेबे हो। उहाँको चाहिँ नि सहायक कर्मचारी, त्यो तपाईँहरूले प्रमाण पनि हुन्छ प्रशासनमा। उहाँले चाहिँ नि उहाँको हस्ताक्षरसहित चाहिँ नि पत्र छ, यो तपाईँहरूको पनि छ भन्ने लाग्दछ। दोस्रो अर्को एउटा नयाँ कुरा छ, भर्खर धरानमा कार्यकारी आउनुभएको छ, त्यसमा चाहिँ नि 7 बुँदे मेयर साहबले 7 बुँदे चाहिँ नि उहाँलाई हस्ताक्षर गर्ने भनेर दिनुभएको छ अरे। उहाँ मेयर कार्यकारीले पढ्छु भनेर त्यो चाहियो भने त्यो पनि छ। यो चाहिँ नि सामान्य प्रशासन मन्त्रालय अन्तर्गत चाहिँ नि सबै साथै 753वटा नगरपालिका, महानगरपालिका, उपमहानगरपालिकामा सङ्घीय सरकार प्रतिनिधि आउँछन्। यो खालको चाहिँ नि गतिविधि अरू नगरपालिकामा हुन्छ हुँदैन, नियमसँग छ छैन, गर्न मिल्छ मिल्दैन, यो पनि हामीसँग रहेको कुरा पनि राख्न चाहन्छु। अर्को चाहिँ 10 नम्बर वार्डको वडा अध्यक्षलाई जुन स्पष्टीकरण आएको छ, यो पनि तपाईँहरूलाई म वाचन गरेर सुनाउँछु। स्पष्टीकरण सोधेको बारे उपरोक्त सम्बन्धमा मिति 79/12/1 बस्न लागेको कार्यपालिका बैठक भाँड्ने गरी अराजक र अत्यन्तै अमर्यादित भाषा शैलीमा कराएर अनुशासनहीनता देखाउनु कारण खुलाएर यो पत्र प्राप्त भएको मितिले 3 दिनभित्र स्पष्टीकरण लेखी पठाउनु। चित्तबुद्ध स्पष्टीकरण नआए कार्यपालिका बैठक भाँडेको पक्षमा कानुन अनुसारको सजाय हुने जानकारी गराउँछु भन्ने छ। अब तपाईँहरूले स्थानीय सरकार सञ्चालन ऐन पनि अध्ययन गरिदिनु होला। त्यहाँ चाहिँ नि मेयरलाई चाहिँ नि मेयरले वडा अध्यक्षलाई स्पष्टीकरण सोध्ने चाहिँ कुन दफा धारामा छ, अनि स्पष्टीकरण आएन भने उहाँले चाहिँ राखेको कर्मचारी हो कि के हो, कसरी हटाउने, के कारवाही गर्ने, कानुन अनुसार कारवाही गर्छौँ, कानुनले के व्यवस्था गरेको छ, त्यो कुरा पनि तपाईँहरूले चाहिँ नि राख्नु होला। म पत्रकार मित्रहरूलाई विनम्र आग्रह गर्छु, तपाईँहरूले चाहिँ नि कम्तीमा यो 7 बुँदा पनि तपाईँहरूलाई सुनाउनुपर्छ भने सुनाउँ। यो 7 बुँदामा के छ भने पढौँ, पहिला पढौँ। श्रीमान नगर प्रमुखज्यू, सङ्घीय, प्रदेश र स्थानीय जुनसुकै सरकारको बजेटको सबै भौतिक योजना तथा सामाजिक आर्थिक कार्यक्रम र सबै प्रकारका कार्यक्रम अनिवार्य रूपमा नगर प्रमुखद्वारा सदर गराएर पछि मात्र कार्यान्वयनमा लागू हुनेछ। नगरको अनुशासन विकासमा जोडिएको सार्वजनिक विषयमा कुनै पनि निर्णय गर्दा आफू खुसी निर्णय गर्ने छैन। नगर प्रमुखका योजना नगरका हितका योजनाहरू हुने भएकोले ती योजना सफल बनाउन प्राविधिक सहजीकरण गर्ने, असहज र जटिल बनाउन कुनै पनि अभिव्यक्ति व्यवहार गर्ने छैन। कर्मचारी नियुक्ति, सरुवा र बढुवा गर्न परे पुस्तकसहित टिप्पणी पेश गर्ने र नगर प्रमुखद्वारा सदर गराएर मात्र अघि बढ्नेछु। उपप्रमुख कोषबाट प्रस्तावित योजना तथा कार्यक्रम नगर प्रमुखद्वारा सदर गराएर मात्रै कार्यान्वयनमा लानेछु। सबैसँग समन्वय र सहकार्य गरी सबैलाई जोड्ने भूमिका खेल्नेछु। नगर कर्मचारीहरूलाई बिदा स्वीकृत गर्दा र आफू बिदामा बस्दा अनिवार्य नगर प्रमुख गर्नेछु र कार्यकालभरि कुनै किसिमको राजनीतिक पार्टीगत छनक जाने बोली व्यवहार गर्ने छैन भनेर यो खालको प्रतिबद्धता गर्नु पर्यो भनेर चाहिँ नि उहाँले चाहिँ कार्यकारीलाई चाहिँ नि पेसर गर्नुभएको भन्ने चाहिँ आएको छ। यो चाहिँ नि हामीले प्राप्त गरेका छौँ।
यो मेयर साहब आफैले यो तयार गरेर दिनुभएको कि कार्यकारीले तयार गर्नुभएको यो?
उहाँले तयार गरेर कार्यकारीलाई दिएको भनेर हामीले सूचना पायौँ, यो चाहिँ प्रमाणित आएको छ।
ए।
म प्रिय पत्रकार मित्रहरूलाई के आग्रह गर्न चाहन्छु भने हिजो उहाँले चाहिँ नि यो गेटमा हल्लाउँदा, गेट चाहिँ चढ्दा, भाँच्दा, मुख छाड्दा, त्यो चिनी खाने, जाँड खाने, भाङ खाने उहाँले बोल्दा तपाईँहरू यतै हुनुहुन्थ्यो होला, रिपोर्टिङ गर्दै हुनुहुन्थ्यो होला। उहाँले त्यसरी बोल्दाखेरि हामी सत्तामा हुँदा, हामी त्यो सत्तामै थियौँ, नगरको सत्तामा, यदि सानो सानो कुरामा मान्छे पक्राउने भए आजसम्म उहाँलाई इलाकातिरै माथि चाहिँ नि झुम्कातिरै भेटिन्थ्यो होला। यहाँ त सेवाग्राही आएर चाहिँ बोल्न पाउँदैन, सेवाग्राही आएर आफ्नो कुरा राख्न पाउँदैन, प्रहरी बोलायोहरू र पक्राइको मैले अस्ति भने पनि नगर प्रहरीलाई भनेर एउटा थुन्ने कक्ष चाहिँ बनाउन सजिलो हुन्छ कि बरु चाहिँ नि अब त्यो जनपद प्रहरीलाई पनि हैरान भयो, दिनेपछि मान्छे पक्रेर लाने चाहिँ नि जनतालाई पनि सास्ती भयो, बरु यहीँ एउटा चाहिँ थुना कक्ष बनाए हुन्छ कि होइन। जनताले आफ्नो कुरा राख्न नपाउने कस्तो खालको सरकार होइन, कार्यपालिका सदस्यले चाहिँ नि बैठकमा बोल्न नपाउने कस्तो खालको चाहिँ तपाईँको कार्यपालिका, कस्तो खालको चाहिँ तपाईँको सरकार। त म पत्रकार मित्रहरूलाई के आग्रह गर्छु भने यहाँहरूले सही सूचना दिनु पर्यो। अहिले धरानमा एक किसिमको चाहिँ नि तपाईँको जुन खालको चाहिँ नि मिडिया ट्रेन्ड छ, फेरि यो पत्रकारप्रति चाहिँ नि अलिक आग चाहिँ नि आयो भनेर नभन्नु होला यहाँहरूले, समग्रमा आयो पनि नभन्नु होला। एक किसिमको जुन हुइन्छ, जे खिचिन्छ त्यो देखिन्छ। तपाईँहरूले चाहिँ नि अब सत्य चाहिँ खिचिदिनु पर्यो, हाम्रो आग्रह छ। कसैको चाहिँ नि तपाईँको पक्ष विपक्ष होइन, सत्य चाहिँ आउनु पर्यो, सत्य ओझेल्न पर्यो भन्ने हाम्रो बुझाइ छ। सत्य ओझेल्न पर्यो र बिक्ने कुरा मात्रै खिचियो भन्ने चाहिँ हाम्रो बुझाइ छ। बिक्न त बजारमा चाहिँ नि नराम्रा वस्तुहरू पनि बिक्छन्, त्यसलाई हामीले बेच्न हुँदैन। स्वाभिमान र इथिक्ससँग जोडिएर चाहिँ नि राजनीति, पत्रकारिता, जो जुन पेसा र व्यवसायमा छ त्यसले आफ्नो धर्मअनुसार चाहिँ अगाडि जानुपर्छ। यसको मतलब यहाँलाई मैले धर्म सिकाउनु खोजेको होइन। त्यो खालको विश्वास र अपेक्षा म यहाँहरूसँग, हामी सिङ्गो कार्यपालिका सदस्य त्यो खालको चाहिँ नि आशा र विश्वास भरोसा राख्न चाहन्छौँ। जनताले सूचना प्राप्त गर्ने अधिकार तपाईँहरूबाट सही सूचना पाउनुहोस्, हामी त्यो चाहन्छौँ। धन्यवाद। ए अर्को चाहिँ उहाँ कति चाहिँ नि इगो छ भन्ने कुरा चाहिँ एउटा यो पत्र छ। फेरि अर्को पत्र 10 को वडाज्यूले आफ्नो कुरा राख्नुभयो, राख्ने बित्तिकै चाहिँ नि काम रोक्नु पर्यो भनेर पत्र पठाउनु। बजेटमा भएको योजना चलिरहेको काम चाहिँ नि उपरोक्त धरान 19 को एलोम चर्च उत्तरपट्टिको धरान 9-10 को सिमाना पर्ने खरे खोलामा खोलापट्टि च्यापी रिटर्निङ वाल लगाउने काम स्थगित अनुहार देखिएकोले उक्त काम स्थगित गरी सम्पर्क गर्न हुन जानकारी गराउँछु भनेर उहाँले चाहिँ नि पत्र काट्नु। अब जो वडा चाहिँ बोल्छ, कार्यपालिका सदस्य बोल्छ, त्यसको वडाको काम रोक्ने, त्यसलाई चाहिँ नि पत्र काटेर पिउनलाई पठाइहाल्ने। म पत्रकार चाहिँ कर्मचारी साथीहरूलाई पनि आग्रह गर्छु, महाशाखा प्रमुख चाहिँ नगर प्रहरी चाहिँ तपाईँको कार्यालय सहयोगी सबैलाई मेयरले अराएको लिगल काम गर्नुहोस्, आधिकारिक काम गर्नुहोस्। तपाईँ चाहिँ नि मेयरको घरको काम गर्ने मान्छे होइन। तपाईँलाई नियुक्ति गर्दाखेरि जे नर्म्समा काम लगाएको छ त्यो अनुसार काम गर्नुहोस्। त्योभन्दा बाहिर तपाईँहरूले काम गर्न पाउनुहुन्न, त्यो गर्न मिल्दैन। हामी चाहिँ नि कर्मचारी साथीहरूलाई पनि आग्रह गर्छौँ, सबै महाशाखा प्रमुखहरूलाई पनि आग्रह गर्छौँ। अब कार्यपालिकाको निर्णय बिना चाहिँ टिप्पणी उठाएर कुनै पनि काम नहोस्। हामी चाहिँ आम कर्मचारी साथीहरूसँग चाहिँ सहयोगको अपेक्षा गर्छौँ। हामीलाई विश्वास छ चाहिँ कर्मचारी साथीहरूले सत्य र न्यायको पक्षमा चाहिँ आफूलाई उभ्याउनु हुनेछ। हामी चाहिँ यही पत्रकार चाहिँ सम्मेलन मार्फत उहाँहरूलाई पनि आग्रह गर्छौँ। साथीहरू के छ भने भनौँ है, नभए हामी पत्रकार भन्नु।
योभन्दा अगाडि यहाँहरूले यसरी नै एउटा यस्तै नगरपालिका प्राङ्गणमै यस्तो असहमति दायर गर्नुभएको थियो र बिचमा फेरि मेयरसँगको छलफल पछाडि कार्यपालिका बैठक चाहिँ सञ्चालन भएको थियो, अगाडि बढेको थियो। अहिले फेरि यो दोहोरिएको जस्तो छ होइन? अबको यो हजुरहरूको यो चाहिँ आन्दोलन स्वरूप होला यो प्रस्तुति होइन? अब कसरी अगाडि बढ्छ?
अब अघि हामीले विज्ञप्ति मार्फत राखेका छौँ। हामी चाहिँ नि आफ्ना भनाइहरू अत्यन्तै शान्तिपूर्ण, भद्र र अनुशासित ढङ्गमा राख्न चाहन्छौँ। हामीले चाहिँ केही मागहरू राखेका छौँ। त्यो मागहरू 24 घन्टाभित्रमा पुरा हुन्छ र चाहिँ नि आम धरानका नागरिकहरू, पत्रकारहरू, चाहिँ बुद्धिजीवीहरू, मानव अधिकार कर्मीहरू सबैले चाहिँ नि यहाँको राजनीतिक पार्टीहरूले को सहयोग रहनेछ भन्ने हामीलाई विश्वास छ। यदि 24 घन्टाभित्रमा हाम्रा जेन्युन मागहरू होइन पुरा भएन भने हामी चाहिँ नि चरणबद्ध आन्दोलन कार्यक्रम घोषणा गर्छौँ। त्यो छलफल गरेर चाहिँ त्यसको स्वरूपको बारेमा तपाईँहरूलाई हामी जानकारी गराउँछौँ।
बस्तीकै त है। यहीँ अहिले उहाँले भने जस्तै तपाईँहरूले यहीँनिर पत्रकार सम्मेलन गरेर माग राख्नु भएको थियो, त्यस्तै माफी माग्नुपर्ने माग राख्नु भएको थियो। पछि फेरि तपाईँहरू कोठाभित्र बस्नुभयो, के के मिलाउनु भयो, त्यस पछाडि फेरि कार्यपालिका चलो माग त मागेको हामीले थाहा पाइनौँ। अहिले पनि त्यस्तै त होला होइन, कोठाभित्र बसेपछि त कुरा मिल्छ होला मेरो हिसाबसँग।
धन्यवाद तपाईँलाई। म त्यति बेला पनि काठमाडौँ थिएँ, तपाईँहरूलाई जानकारी छ। म एउटा चाहिँ नि यो साइबर क्राइमको बारेमा चाहिँ नि रिपोर्ट गर्न काठमाडौँ गएको थिएँ।
सबै अध्यक्ष
म टेलिफोन सम्पर्कमा थिएँ। धरानमा सबै साथीहरूले चाहिँ अलि मिलाएर जाउँ भन्ने पेपर आएकै हो। अब कार्यपालिका बैठक लाइभै छ, तपाईँहरू आउनुहुन्छ। उहाँले चाहिँ नि सिधा भाषामा चाहिँ नि माफी नमागे पनि कमजोरी भयो भन्ने कुरा राख्नुभयो। त्यसलाई चाहिँ नि हामीले स्वीकार छ, मान्छे सुध्रिन्छ, सचिन्छ भने चाहिँ नि सच्याएर जाउँ, माफी दिएर जाउँ, मिलाएर जाउँ भन्ने कुरामा चाहिँ नि हामी सकारात्मक भएका हौँ। तर अहिले चाहिँ अब तपाईँले भने जस्तो हिजो चाहिँ नि अलिक खुल्ला रहनु, अलि मिलाएर जाउँ भन्ने भावना व्यक्त गर्नु चाहिँ लच्के जस्तो, हामीले छोडे जस्तो, उहाँले हेपे जस्तो, हामीले चाहिँ अन्याय सहे जस्तो देखियो। अन्याय सहनु पनि अपराध हो भन्ने लाग्छ होइन। तपाईँहरूको प्रश्न जायज छ। अब हामी चाहिँ नि हिजो बन्द कोठामा मिलाएको पनि होइन, हिजो खुल्ला रूपमा मिलाएको।
अब चाहिँ हाम्रा चाहिँ जे जेन्युन मागहरू छन् त्यो पुरा नहुनेसम्म हामी आन्दोलन कार्यक्रम चाहिँ अगाडि लानेछौँ। चाहिँ वडाको सेवा चाहिँ यहीँ प्राङ्गणमा दिनु परे पनि हामी दिन्छौँ। हामी चाहिँ अब पछाडि हट्ने प्रस्ताव गरेका
अब यता वडा अध्यक्ष 10 को लाई लिएर अलिक बढी नै चर्चामा आयो, त्यो विषयमा वडा अध्यक्षले केही भन्नुहुन्छ कि तपाईँ विवेक सरले?
मैले सम्पूर्णलाई नमस्कार। यो विषयमा हाम्रो प्रवक्ताले भनिसक्नु भएको छ र दलका नेताहरू हुनुहुन्छ, तिनजना नेताहरू हुनुहुन्छ, उहाँहरूले तपाईँहरूलाई यो नगरपालिकाभित्रको कार्यपालिकाभित्रको चाहिँ तपाईँहरूलाई जानकारी दिइसक्नु भएको छ। फर्दर मेरो भ्यू बुझ्नु लागि मेरो अधिकार क्षेत्र वडा नम्बर 10 हो। वडा नम्बर 10 कार्यालयमा चाहिँ मलाई स्पष्टीकरण सोधेको, त्यसै लागि तपाईँहरू मेरो वडा कार्यालयमा आउनुहोस्, म त्यसको प्रत्युत्तर दिनेछु।
अहिले तपाईँहरूको चाहिँ 24 घन्टे अल्टिमेटम भन्नु पऱ्यो होइन? त्यस पछाडिको स्वरूप चाहिँ के हुने अलिकति केही छ त्यस्तो? अब यहीँ आउने भनिसकेपछि के धरना दिने हो कि कार्यालय यहीँ खोल्छु भन्नुभएको छ होइन?
स्वरूप हामी अब त्यसको स्वरूप चाहिँ नि अब आवश्यकता अनुसार अब हामीले यही नगरपालिकाभित्र आफ्ना मागहरू राख्ने कुरा रह्यो, यहीँभित्र चाहिँ सङ्घर्ष गर्ने कुरा रह्यो। त्यसको हुनाले यही प्राङ्गणभित्रै हाम्रा कार्यक्रमहरू हुन्छन्। तपाईँहरूलाई हामी सल्लाह गरेर चाहिँ 24 घन्टा पछाडि चाहिँ कार्यक्रमको तालिका र स्वरूप चाहिँ सार्वजनिक गर्छौँ।
एउटा कुरा जो कानुन विपरीत भयो पत्र स्पष्टीकरण लेख्ने भन्नुभएको छ होइन, के छ तपाईँहरू चाहिँ कानुनी उपचारमा पनि जानुहुन्छ?
हामी चाहिँ अख्तियारसम्म पुग्छौँ। हाम्रो खुल्ला कुरा छ। यसपालि चाहिँ नि तपाईँको स्वकीय पत्र र अन्य पत्रहरू जति चाहिँ कानुन विपरीत भएको कामहरू छन् हामी चाहिँ कानुनी उपचार पनि गर्छौँ। हाम्रो एक टोली चाहिँ भोलि चाहिँ पुग्छ।